रूपन्देहीको कोठियामाई गाउँपालिका वडा नम्बर 5 देवन बक्सापुरका रामायण पालले 20 वर्षदेखि भेडा पालन गर्दै आउनुभएको छ। अहिले पनि उहाँको अधिकांश समय भेडाकै रेखदेखमा बित्ने गरेको छ। उहाँ भेडालाई चराउन भैरहवा र लुम्बिनी लगायतका क्षेत्रसम्म लैजानुहुन्छ। अब भने उहाँको भेडा पालन पेसा विराम लाग्ने क्रममा छ। कुनै समय 300 भन्दा बढी भेडा रहेको उहाँसँग अहिले घटेर 35 वटामा झरेको छ। यसअघि चरन क्षेत्रको समस्या त थियो नै, अब भेडाको ऊन समेत बिक्री हुन छोडेपछि भेडिहार समुदायको पेसा लोप हुने अवस्थामा पुगेको छ।
भेड़ी पालत त हमन के 20 साल भइल औरो भइल हो, जवानी बुढ़ापा आ गए भेड़िए पालत पालत। अरे पहले से आज बहुत फर्क बा। पहले रहता बार और बिक जाता है, भेड़ी भेड़ा बिक जाता है, लेकिन अब आज ना के हुआ भैया जवैया बस कहीं ना कहा गया। एक साल में जब ढेर भेड़ी रहते हैं तो 1 कुंटल हो जाता है, 1 मन हो जाता रहा 40 किलो। अब मान ला 70-75 भेड़ी बाटी तो 20, 25, 30 हो जाई। मजदूरी मेहनत कई के होता और दूसर कैसे का कह सकल जाला। अब हटाई का, अब कहाँ फेंक दिहल जाई, केकरे का टाइम बांध दिहल जाई, बाबू तू ले जा बाटिन तो अब रखल गइल बच्चा रही पड़ी।
तराई क्षेत्रमा सामान्यतया भेडाको मासु खपत समेत हुँदैन। यस कारणले पनि भेडा पाल्नेहरूको संख्या घट्दो क्रममा रहेको छ। भेडाको ऊनबाट कम्बल, स्वेटर, टोपी लगायतका न्यानो कपडा बन्ने गरेको छ। यसलाई अहिले मेसिनले तयार पारेका आधुनिक र सस्तो कपडाहरूले विस्थापित गरेको छ। यसबाहेक अहिले तराईमै भेडाहरूको लागि चरन क्षेत्रको समस्या पनि देखिन थालेको छ। पहिले मानिसहरू धेरै खेती गर्दैनथे र खाली जग्गा प्रशस्त हुन्थ्यो, जुन भेडाको मुख्य चरन क्षेत्र हुन्थ्यो। अहिले मानिसहरूले थोरै जग्गा पनि खाली छोड्दैनन्। चरन क्षेत्रको समस्या भएका कारणले पनि अब भेडा पाल्न कठिन बनिरहेको उनीहरूको भनाइ छ। यसअघि क्रेताहरू भेडिहारलाई खोज्दै घर वा चरन स्थलसम्मै पुग्ने गर्थे। अहिले भने उनीहरूको बाटो फर्किँदै बस्नु परेको भेडा पालकहरूको भनाइ छ।
तो हमन के बार बिक्री बटले ना आई बा, 150 रुपया किलो बिकात हल बार। अब कपड़ा पड़ा बिनात हल, कुल कंपनिए बंद हो गया, तो का कैल बा, बार के बिक्री है हो। हमन के भेड़ी पालन कैसे कैल जाए? वैसे रात बिक्री हो तो हमन के भेड़ी पालन और कैल जात। और यह हो कि हमन के बार बिक्री हो, भेड़ी हमन के ढेर पालल जाए। और का कहल जाए कि फेंक दिया जाए तो बार काट के। पहले से ज़्यादा होता ना, बकीर अब नाय राख मिलते है। अब ओके 200, 150, 250 के होके रखता है। अब जब बार का बिक्री नहीं तो जमीन का कैलिए हमन की भेड़ी पाल के।
केही वर्ष अघिसम्म कोठियामाई गाउँपालिकाको वडा नम्बर 3 र 5, समरीमाई गाउँपालिका लगायत रूपन्देहीमा उल्लेख्य संख्यामा भेडा पालकहरू थिए। भेडा पालन व्यवसायलाई स्थानीय सरकारले नै व्यवस्थापन गर्नुपर्नेमा भेडिहार समुदायको माग छ। भेडाबाट उत्पादन हुने ऊन, दुध, मासु लगायत बजारीकरण गर्न सके यसले पालिकाको आम्दानी समेत बढ्ने देखिन्छ। राधेश्याम विश्वकर्मा, भैरहवा।